भन तोर लौरे, के भयो कुरो?
होइन, कुरो त हुँदै थियो राजा, तर त्यसको दाइ आइपुगेर कुरै गर्नु पाइएन।
दाइ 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 दाइ, यहाँ दिमाग खराब भइसक्यो यार।
होइन राजा, गफ त जाँदै थियो, गफ गर्दै गयो, त्यसको दाइ टुप्लुक्क आइपुगिहाल्छ। बरु राजा यसो गर्नु न, बरु दिमाग लाउनुहोस् हौ राजा।
हे तोर लौरे,
राजा
जा गएर त्यसको घरमा त्यसको दाइलाई उठाएर लिएर आजा।
हो।
हो त नि, जा छिटो गएर आ।
होइन, अब त्यस्तो केटीलाई त्यस्तो नगरौँ, आफ्नै छिमेकीको।
तँलाई जा भयो होइन, मान्छेले माया पाउनु त आफ्नो आमा बुवालाई त त्यागिदिन्छन्।
होइन राजा, त्यो त अति नै भयो।
म त्यसलाई पाउन जे पनि गर्न तयार छु। तँलाई त के यो संसार पनि आगो लगाइदिने, बुझिस्? मलाई भने मान्छेस् कि तँलाई यहीँ सिद्ध्याइदिउँस्।
होइन राजा, के गर्नु पर्यो भन्नुहोस्, साथीको लागि यो जान हाजिर छ।
ठिक ठाउँमा आइस, यता सुन, कुरा बुझ्नि?
बुझ्यो बुझ्यो राजा।
ल जा।
ल
होइन हौ तोरी लाउरे, कता हो हतार हतार?
होइन अनिस ब्रो, अलि हतार नै छ के।
के हो त्यस्तो हतार?
होइन हौ, बुलेट राजाले बोलाएर राखेको थियो के, त्यहाँ सानो काम थियो अरे, नभए त्यहाँ आफ्नै संसारको डाँडामा जाउँ न।
के काम रहेछ बुलेटको? यतै बोलाउ न, मेरो पनि काम थियो।
होइन हौ, छुट्टै काम छ अरे क्या, यसो एकान्तमा कुरा गर्नु छ अरे, उतै जाउँ न बरु।
ल जाउँ न जाउँ, के काम रहेछ?
ल जाउँ।
होइन, यसरी हतार हतार कहाँ जान्ला होला, म पनि जानु पर्यो। सुन्नु न, आफ्नो संसारको डाँडोमा तिम्रो दाइलाई त तोरी लाउरेले पिट्दैछ।
भन न के भयो? होइन के भन्छ तिमी? दाइ त बारीमा जान्छु भन्दै हुनुहुन्थ्यो त। होइन होला त्यस्तो त।
मेरै आँखाले देखेको, यति विश्वास लाग्दैन भने जाऊँ न त।
हो र?
हो नि।
जाऊँ न त, जाऊँ, हेरौँ जाऊँ।
के गरेर तोरी लाउरे यो?
के गरेको देखाइदिएछ माथिबाट आदेश आएको बुलेट राजाको।
खोइ त बुलेट? मैले कुरो बुझिनँ नि,
तँले बुझ्दैनस् कुरा, तेरो यस्तो हालत भएको तेरो बहिनीले गर्दा, बुझिस्?
के गरे मेरो बहिनीले?
हेर, तेरो बहिनीलाई बुलेट राजाले मन पराउनुहुन्छ, त्यस कारणले तेरो बहिनीलाई उठाएर ल्याउने ठाउँमा तँलाई उठाएर ल्याएको। बुलेट राजालाई अब तेरो बहिनीसँग बिहे गराइदिनुपर्छ, बुझिस्?
बुझेँ,
के बुझिस्?
तिमीसँग मेरो बहिनी बिहे गरिदिने।
तोर लाउरे, यसलाई घर पठाइदिए, अब
हजुर राजा, पठाउनु र राजा।
काम छैन यसको, पठाइदिए।
हो, आज चाहिँ ठुलो उबाट मुख कालको मुखबाट बाँचिस्। बहिनीलाई राजासँग दिनमा एकचोटि भेट्नु लग, फेरि बहिनीले दायाँ बायाँ नगरोस्, बुझिस्?
फेरि यो कुरा गाउँलाई भनिस् भनेपछि तेरो घर आगो लगाइदिन्छु नि, बुझिस्? ल जा खोल्दे।
ल ल ल
कता तिमीहरू? फेरि घर जाउँ,
होइन दाइ, म यो के सुन्दैछु? तोरी लाउरेले त तपाईँलाई माथि आफ्नै संसारको डाँडामा लगेर कुटेको रे भनेर अस्मिताले अघि मलाई भन्दै थियो त। खास कुरा के हो र दाइ?
घरमै जाउँ, घरमा गएर भनौँ।
खास कुरो के हो यही भन न अनिस।
हिँड्ने घर जाउँ।
खै कुरै बुझ्न सकिन्न, अब तोरी लाउरेलाई भेट्न जानुपर्छ कि क्या।
दाइ कुरा के हो खास भन्नुहोस् न मलाई।
सुन बहिनी, बिस्तारै।
दाइ म बुलेटलाई भेटेर आउँछु एकछिन।
हेर मैले तँलाई कहाँ कहाँ खोजिनँ, तँ कहाँ कहाँ गयो? हेर दिदी, तेरो चाला मलाई चाहिँ मैले निको लागेको छैन है, ठिक लागेको छैन। के हो पारा यस्तो?
सुन चमेली, आफ्नै संसारको डाँडामा तोरी लाउरेले अनिसलाई पिट्दै थियो के।
अरे हो र, किन नि फेरि? अनि कता गयो त तिनीहरू त्यसो भए?
त्यसको दाजुबहिनी त घरमा गए भर्खरै।
हो ए
ए त बजार जान थालिस्?
अँ
छिटो भरे साँझ छिटो आइस है।
हुन्छ, ल ल ल जाउँ। घरमा भाँडा पनि मोलेको छैन, घाँस पनि काटेको छैन, केही पनि गरेको छैन मैले त। तँलाई कुरेर बसेको,
अहिलेसम्म काम गरेको छैनस् घरमा?
केही पनि गरेको छैन। तँलाई यत्रो बेर कुरेँ, आउँदै आएनस्। भाँडा पनि मोलेको छैन, घाँस पनि काटेको छैन, गाईबस्तु भोकै छ। तँलाई यत्रो बेर कुरेँ, म त मेरो खाना खाएँ, थाल पखालेँ हिँड्ने म त। अब जा त,
मेरै बाटो हेरेर बसिरहन्छ, भरे छिटो आइस। गएँ म।
म छिटो आउँछु। ल ल ल ल ल जा ल।
बुढो राजा, तपाईँको आइडिया चाहिँ माने हौ। अब त त्यसको घरमै भेटेर मजाले आरामसँग जे जे गर्ने भेटेर आउँदा हुन्छ। दिमाग चाहिँ हो क्या राजाको।
सोझ औँलाले घिउ आएन भने चाहिँ औँला बाङ्ग पनि बनाउन जान्नुपर्छ कि तोरी लाउरे।
त्यो त हो है राजा,
ए तोरी लाउरे, यसरी अब आफ्नै संसारको डाँडा बसेर भएन, अब आफ्नै घरमा गएर बस्नुपर्छ।
त्यो त हो।
ल जाउँ हिँड।
जाउँ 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 राजा। ओइ राजा, यो त रेबिका होइन?
हो त, रेबेका नै हो। एक्सन।
हेर, तेरो बहिनीलाई ब्लड राजाले मन पराउनुहुन्छ, त्यस कारणले तेरो ठाउँमा
ए त बजार जान थालिस्?
अँ
छिटो भरे साँझ छिटो आइज है।
हुन्छ, ल ल ल जाउँ। घरमा भाँडा पनि मोलेको छैन, घाँस पनि काटेको छैन, केही पनि गरेको छैन मैले त, तँलाई कुरेर बसेको।
तँलाई जा बाबा होइन, मान्छेले माया पाउनु त आफ्नो आमा बुवालाई त त्यागिदिन्छन्। ल
मैले कुरा बुझिनँ नि।
तँले कुरा बुझ्दैनस्, तेरो यस्तो हालत भएको तेरो बहिनीले गर्दा हो, बुझिस्? काम छैन यसको, पठाइदे।
हो आज चाहिँ ठुलो उबाट मुख कालको मुखबाट बाँचिस्। अबदेखि राजालाई बहिनीलाई खुरुक्कै दिनमा एकचोटि भेट्नु पठाउने, बुझ्यो कि बुझेन? अहिले जाने, अबदेखि फेरि बहिनी दायाँ बायाँ गएर भने।